सुब्बाजी हुनुहुन्छ, ध्रुव शिष्य होइन, सुब्बा।
शिष्य। हजुर।
अनि उहाँसँग भेटेर हामीले एउटा एक किसिमको एउटा के उत्साह जागेको छ भने, हामीले त अहिले ग्लोरीको बारेमा कराउँदै आएका छौँ, ग्लोरीको बारेमा भन्दै आएका छौँ। जसरी प्रस्थान 33 अध्यायमा मोसाले प्रभु तपाईँको महिमा देखाउनुहोस् भनेर भने, प्रार्थना गरे अनि प्रभुले महिमा देखाउनु भयो। यहाँसँग हामीसँग हाम्रो प्रेरित ध्रुव शिष्यजी हुनुहुन्छ। उहाँले ग्लोरीको बारेमा आजभन्दा 15-20 वर्ष अगाडि तपाईँको सेवकाईमा तपाईँले काहीँ कुनै ठाउँमा परमेश्वरको शक्तिको, परमेश्वरको महिमाको अनुभव गरेको कुराहरू एक दुईवटा कुराहरू बताइदिनुहोस् न, ताकि आउने जेनेरेसनले यो कुरा थाहा पाउन सकोस् कि परमेश्वरले साँच्चै नै हाम्रो जातिको बिचमा परमेश्वरले काम गर्नुभएको थियो अनि काम गर्नु भइरहेको छ र अब आउने पुस्ता चाहिँ त्योभन्दा पनि शक्तिशाली भएर जानेछ।
1940को कुरा अलिकति थालौँ न हौ।
हजुर,
किन 1940मा चाहिँ कालिम्पोङ जो चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभित्र पर्छ, मेरो एउटा भेटघाट 1940मा अनुभव गरेको एउटा प्रभुको दास जेम्स देशपाण्डेजीसित भेट गर्दा उहाँले त्यति बेला आएको जागृतिमा चाहिँ उहाँको टाउकोमा अनि हातहरूमा चाहिँ पुरा स्वर्गीय आगोले भरिएको कुरा उहाँले अनुभव गर्नुभयो अरे। अनि त्यति बेला उहाँले के भन्नुभयो भने त्यति बेला चाहिँ अहिलेको जस्तो टिचिङ नहुँदाखेरि उनको हातमा भएको आगो चाहिँ अरूले आएर टिपोस् भनेर चाहिँ चाहेको, तर त्यति बेला त्यो टिचिङ नभएको कारणले कसैले पनि उनलाई छुएन रहेछ। अनि पछिबाट उनले थकथक मान्दै भन्नुभयो, खासमा चाहिँ मेरो आगो चाहिँ मै आफै गएर सबैलाई छुएको भए चाहिँ त्यो अभिषेकको आगो त्यो सबैमा जाने रहेछ भन्ने कुराहरू उहाँले भन्नुभएको थियो। अनि नभन्दै 1940मा नै हो कालिम्पोङमा चाहिँ एउटा व्यक्ति जसको नाम अहिले मलाई याद भएन, उडेको कुराहरू छ,
उडेर कहाँ कसको आँगनमा झरे अरे भनेर
उडेको कुराहरू छ। त्यो चाहिँ बम बस्तीको कुराहरू हो, कालिम्पोङको बम बस्ती
बमबस्ती कुरा हो
Time travel.
होइन, टाइम
एकदमै त्यो Time
Time travel.
travel होइन, ट्रान्सपोर्टेसन
Transportation.
Transportation भएको कुराहरू छ। र त्यस्तो महिमित काम चाहिँ त्यो बेलामा भएको थियो। त्यो अब गर्दै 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 बढ्दै चाहिँ आउनुपर्ने, तर मानिसहरू अब आत्माको आत्मामा बढ्नुपर्छ भनेर दोस्रो कोरिन्थी 3:18 पदमा एउटा 23बाट अर्को 23तिर परमेश्वरले लान्छु भन्नुभयो। मान्छे आफै नगएपछि परमेश्वरले घिसाउनु त मिल्दैन होला।
मिल्दैन अब
अनि मान्छे जानु सकेन। अनि फिलिपी 3:21 पदमा एउटा महिमादेखि अर्को महिमामा भन्ने जुन कुराहरू छ र हाम्रो जीवनबाट महिमा भइ नै राख्नु चाहिँ पर्ने रहेछ। जसरी फिलिपलाई परमेश्वरले गाजाबाट अचानक आत्मामा मात्रै पो होइन पो, फेरि उसलाई त शरीरमै पो जुरुक्कै उठाएर अश्दोदमा खुत्रुक्क झारेको थियो भनेर त्यो प्रेरित 8 अध्यायमा त्यहाँ आएको छ क्या।
शरीरमा हालेलुया, प्रेज the Lord.
अनि त्यो कुरा चाहिँ फेरि अहिलेको 21औँ शताब्दीमा हाम्रो नेपाली जगतमा या सबै भाषा भाषीमाझमा त्यो हुन सकोस् भनेर हामी प्रार्थना चाहिँ गरिराखेका छौँ। त्यही प्रकारको प्रार्थनाको लागि चाहिँ अहिले म प्रभुले मलाई दिनुभएको टार्गेट चाहिँ 3600 प्रार्थनाको योद्धाहरू अहिले तयारी हुँदैछ। जसै दिल्लीमा जेनेत खालिङले 60 जना तयारी गर्दैछ, पोखरामा
प्रार्थनाको चाहिँ खास अल्टिमेट उद्देश्य चाहिँ हजुरको
उद्देश्य चाहिँ त्यही परमेश्वरले जे कुरा ल्याउन चाहनु भएको छ त्यो चाहिँ थाप्ने मानिसहरू चाहिँ तिनीहरू नै हो।
भएको छ त्यसलाई तयारी गर्नलाई।
त्यो तमासा हेर्नेले थाप्दैन यो, र घुँडा टेक्नेले चाहिँ थाप्छ। तर घुँडा टेक्ने मान्छेहरू तयार बनाउनको लागि अलिक जबरजस्ती पनि गर्नुपर्ने रहेछ।
हालेलुया,
त्यो जबरजस्ती गर्ने मान्छेमा चाहिँ म परेँ।
हालेलुया। अब 1900 लगभग भनौँ 1800 शताब्दीको कुरा, 1727बाट यो मोरेभियनहरू जो मोरेभियाबाट के अरे जर्मनीमा गए अनि उनीहरूलाई अहिले मोरेभियन भनिन्छ। र उनीहरूले 1727मा उनीहरूले एउटा प्रार्थनाको मोमेन्ट सुरु गरे जसलाई मोरेभियन पनि भनिँदो रहेछ। अनि त्यो चाहिँ 100 वर्ष 24/7 100 वर्ष प्रार्थना 1700 र 1800 शताब्दीभरि नै उनीहरूले त्यो प्रार्थना गरेको अभियान चलाएको कारणले गर्दाखेरि चाहिँ त्यो समयमा 18देखि 1900 शताब्दीभित्र यस्ता यस्ता मानिसहरू परमेश्वरले जन्माउनु भयो, क्याथरिन कुलम्यान जस्ता, त्यो पछाडि स्मिथ विगल्सवर्थ जस्ता व्यक्तिहरू, अनि त्यो पछाडि अलिक पछाडि आएर क्याथरिन कुलम्यान, ओरल रबर्ट जस्तो व्यक्तिहरू चाहिँ प्रार्थनाकै कारणले गर्दाखेरि नै जन्मिएको हो भन्ने चाहिँ धेरैको भनाइ छ। त्यसले गर्दाखेरि हजुरको प्रार्थनाको जुन यो घुँडे जुन सुरु गर्नुभएको छ, अब यसको लक्ष्य चाहिँ भयङ्कर, यसको असर चाहिँ भयङ्कर पर्छ। यो हामी पक्का विश्वास गर्छौँ कि तपाईँहरूको यो प्रार्थनाको मोमेन्ट पछाडि चाहिँ यस्ता यस्ता मानिसहरू तयारी गर्नु परमेश्वरले, यस्ता यस्ता व्यक्तिहरू जन्मिनेछ जसले चाहिँ अबको पुस्ता हाम्रो जेनेरेसनदेखि चाहिँ अन्तिमको येशूको दोस्रो आगमन नहुन्जेलसम्म चाहिँ त्यो ग्लोरीमा पक्का जानेछ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ र तपाईँहरूको प्रयासको लागि पनि हामी एकदमै धन्यवाद दिन्छौँ।
आमेन। हालेलुया।
हजुर, म विशेष गरी पास्टर बाबुसँग हामी यसरी यो एउटा हाम्रो प्लान पनि थिएन नि होइन पास्टर बाबु,
भन्नुहुन्छ।
प्लान थिएन, मलाई थाहै थिएन तपाईँहरू चाहिँ त्यहाँ जोरबारीमा भेट्छु भनेर।
योजना पनि थिएन। हजुर, अनि म विशेष गरी पास्टर बाबुलाई भेट्ने चाहना थियो सिलगढीमा, जो माथिबाटकै कनेक्सन, डिभाइन कनेक्सन भएको कारणले। र म विशेष गरी पास्टर बाबुलाई अब यो अन्तिम योएलको 2:28 पद र प्रेरितको 2:17 पद भनेअनुसार अन्तको दिनहरूमा चाहिँ बुढाहरूले सपना दर्शन देख्छन्, जवानहरूले दर्शन देख्नेछन्, अनि परमप्रभुको आत्मा चाहिँ मानिसहरूलाई खनाइन्छ भन्ने कुराहरू छ। अनि विशेष गरी परमेश्वरको आत्मा खनाउनु मतलब त अब हामी दान र वरदानमै सीमित रहने हो कि या त हामी त्यसपछि अझै अपग्रेड अथवा अझै माथि जाने हो भन्ने कुरा अलिकति बताइदिनुहोस् न।
खासमा चाहिँ अब यो जुन महिमित कुराहरू छ नि, साधारण प्रकारको आश्चर्य कर्म त भइराखेकै छ, त्यो वरदानहरू जोबाट भइराखेकै छ, तर परमेश्वरको चाहना चाहिँ साधारण नभएर असाधारणतिर लाने चाहिँ हो। र असाधारणतिर लाँदाखेरि एक दुईवटा नमुना त बाइबलमा छँदैछ। अब एलिया जुरुक्कै उठेर लानु असाधारण भइगयो, हनोक जुरुक्कै उठेर लानु असाधारण भइगयो, अनि तर फिलिप त झन् एक प्रकारले ती परसम्म मात्रै हो। यो तिनवटा कुरा। तर अबको आउँदो दिनमा चाहिँ यो परमेश्वरले यसलाई असाधारण रूपमा अलिक जेनरलाइज पनि उहाँले गर्न चाहनु भएको जस्तो मलाई लाग्दैछ। परमेश्वरको आत्माले त्यो देखाउँदै हुनुहुन्छ। आउँदो दिनमा शक्तिशाली मानिसहरू अब सारा विश्वभरि निकाल्दै हुनुहुन्छ। र त्यसो हुँदाखेरि त्यो तिनीहरूलाई लाने कुरा त अब गुप्त कोठा नै हो।
अनि म
प्रकाशमा हामी अहिले हिँड्दैछौँ। एपिसी 1:18-19 कि त्यहाँ के भनेको छ भने पहिला कुन आशाको निम्ति तिमीहरूलाई परमेश्वरले बोलाउनु भएको छ अनि सन्तहरूमा महिमित उत्तराधिकारको सम्पत्ति के हो, र त्यस पछाडि 19मा चाहिँ त्यो सम्पत्ति चाहिँ एक्सिडिङ ग्रेटनेस है, जसको लागि विश्वास गर्नेको लागि परमेश्वरले राख्नुभएको छ, त्यो कुराहरू जान नो भन्दै छ। त्यसले गर्दाखेरि हिजो तपाईँसँग बोल्दै गर्दाखेरि मलाई यो कुरा अब हामीले अगाडि ल्याउँदैछौँ, तर तपाईँसँग भेट्दाखेरि अझै मलाई प्रश्न भएको छ कि जुन सन्तहरूमा राखेको महिमित उत्तराधिकारको सम्पत्ति त्यो हजुरको जीवनमा त्यो सम्पत्ति आएको कुराहरू हामीले देखेको छौँ। हजुरले अलिकति भनिदिनुहोस्, त्यो सम्पत्ति हजुरलाई कहाँबाट इम्पार्टेसन भएको अनि तपाईँले त्यसलाई के भन्नुहुन्छ त?
जस्तो अब म लगभग प्रभुको सेवकाईमा आएको अहिले बेसी भएको छैन, 41 साल चाहिँ भयो सेवकाई गरेको। प्रभुलाई पाएको 45 मात्रै, अनि सेवकाई गरेको 41।
हजुर,
तर सुरु सुरुमा नै परमेश्वरले जुन प्रकारको सपनाहरू देखाउनु भएको छ नि, त्यो अहिले मात्रै पुरा हुँदैछ।
प्रोफेटिक ड्रिम्सहरू जुन
त्यो त बप्तिस्मा लिनुभन्दा 3 दिन अगाडि देखेको सपना चाहिँ, बप्तिस्मा लिनुभन्दा अगाडि देखेको सपना अहिले धेरै वर्षको बादमा पुरा हुँदैछ। किनभने सारा संसारभरि आगो लागेको देखेको थिएँ मैले।
हजुर,
अनि एउटा घाम फेरि घुम्यो, अनि त्यहाँबाट एउटा आवाज आयो, जब यो घाम अड्किन्छ सारा संसार नाश हुन्छ, तर जब घाम चाहिँ घुम्यो भने सबै मान्छे चाहिँ बाँच्छ, तर कसैले चाहिँ त्यसलाई अगुवाई गर्नुपर्छ। भुइँभरि मान्छे थियो, तिनीहरूले घुँडा टेक्नुपर्छ भन्यो आवाज, आकाशको आवाजले। अनि मैले भने तिमीहरू मर्नु आँटेका छौ, घुँडा टेकेन भने मर्छौ, टेक भनेर भने डल्लै अब हजारौँ मानिसले घुँडा टेकेको। त्यो कुरा चाहिँ बप्तिस्मा लिनुभन्दा 3 दिन अगाडि देखेको सपना चाहिँ अहिले पुरा हुँदैछ।
आमेन।
अनि तर खुसीको कुरा चाहिँ के भने एकपल्ट म 24 वर्षको उमेरमा चाहिँ मेरो पास्टरको छोरी सरिता भन्ने अहिले हङकङमै छ, अनि उसित म मेरो घरको अगाडिपट्टि ठुलो ताला थियो, आमा बाहिर जानुभएको थियो, त ताला खोल्ने चाबी मिलेन, केले गर्दा पनि नखोलिने, मलाई त आपत पऱ्यो। मेरो पालो मैले बहिनीलाई भने यीशुको नाममा खोलिदिउँ कि क्या हो भने, अन्त खोलिदिनु नि दाजु भने, त्यसले पनि सानो थियो, यही औँला हो, तँ ताला यीशुको नाउँमा खोली भनेर बेसी पनि हिर्काइनँ मैले, अलिकति छुको थिएँ, खत्ला गरेर खोल्यो क्या।
आमेन।
अन्त त्यो कुरोले अहिले मलाई के लाग्छ भने परमेश्वरलाई चाहिँ कुनै कुरो असम्भव छैन रहेछ।
हजुर,
त्यो त फलामको ताला खोलियो, अब कस्तो कस्तो ताला खोलिँदै जान्छ भन्ने कुराको।
हजुरको जीवनमा देखिँदैछ अब त्यो महिमा चाहिँ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा अथवा एउटा व्यक्तिदेखि अर्को व्यक्तिसम्म बग्नुपर्छ। अनि जुन हामीले पाएको जुन एनोइन्टिङ छ, जुन अभिषेक छ, जुन ग्लोरी छ, त्यो चाहिँ अब एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन जानुपर्छ भन्ने। त्यसले गर्दाखेरि हजुरले यो विषयमा अब सन्तहरूमा महिमित उत्तराधिकार सम्पत्ति के हो त, जुन सम्पत्ति हजुरले पाउनु भएको छ, एउटा ग्लोरीको सम्पत्ति पाउनु भएको छ, यो चाहिँ कसको जीवनबाट हजुरकोमा बगेको जस्तो लाग्छ अलिकति?
पहिलो कुरो त मलाई बप्तिस्मा दिने पास्टर आफै एकदमै फाइरी हुनुहुन्थ्यो, लेखक पनि हुनुहुन्थ्यो, तर प्रभुको नजिकमा जाने पनि व्यक्ति हुनुहुन्थ्यो। उहाँको जीवनशैली, उहाँले मलाई यति बिघ्न केयर गर्नुभयो, त्यस्तो पास्टर अहिलेसम्म मैले देखेकै छैन। मलाई जसरी स्याहार्नुभयो नि त्यो ढङ्गले अहिलेसम्म कुनै पास्टरले विश्वासीलाई स्याहारेको देखेको छैन मैले। अनि म मेरो मनमा राखेको छु। तर अब अनोइन्टिङको कुरा गर्दा चाहिँ डेभिड वालिस भन्ने चाहिँ सायद युकेको हुनुपर्ने, मैले त सोध्न भ्याइनँ। त उहाँ लाइफ इन क्राइस्ट सेमिनार गर्नको लागि आउनुहुन्थ्यो। त उहाँको स्टाइल, उहाँको जीवनशैली, उहाँको सेवकाई देख्दाखेरि मलाई यताको सेवकहरूभन्दा फरक लाग्यो। अन्त मैले भने यो कुरो नै मैले पछ्याउनु पर्छ। तर के हो पछ्याउनु त त्यो त मलाई थाहा थिएन। अचानक David Wallis life and Christ seminar गर्नुहुन्थ्यो।
डेभिड वालेन भन्नुभयो,
उहाँ चाहिँ खासमा पास्टर नभएर अपोस्टल हुनुहुँदो रहेछ। त पछिबाट मैले नजानी नजानिकन उहाँलाई पछ्याएँ।
हजुर।
अनि पछिबाट चाहिँ पास्टरल मिनिस्ट्रीमा म सक्सेस पनि भएँ। 90 घरको त मण्डली नै भयो। प्रभुले मलाई छोड्न लगाउनु भयो। मलाई छोड्दा पनि अप्ठ्यारो परेन। पास्टरलाई मैले 90 घरको मण्डली छोड्दाखेरि मलाई चिउचिउ केही पनि भएन, किनभने प्रेरितको वरदान भएको कारणले।
किनभने तपाईँ प्रेरित हुनुहुन्थ्यो
अनि अहिले आएर चाहिँ त्यही कुरा म अरू मेरो साथीहरूमा डेलिगेट गर्दैछु उनीहरू।
गर्दाखेरि चाहिँ अब हजुरले अब अर्को छोराछोरी जन्माउने सोच बनाउँदै हुन्छ, हजुरसँग भएको एनोइन्टिङ कति वर्ष पुग्नु भयो अहिले?
हजुर, त्यो भइसक्यो।
कति वर्ष पुग्नु भयो अहिले?
अहिले म 63 पुगेँ।
63 भनेपछि अब अर्को तिमोथी तपाईँले हजुरले अब इम्पार्टेसन गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, जन्मिसकेको छ है।
अनि होइन, जन्मिसकेको छ। किन प्रत्येक महिना उनीहरूसित मेरो भेट हुन्छ।
हजुर।
किनभने 12
अनि त्यही मिनिस्ट्री जस्तो तपाईँ हजुरको मिनिस्ट्री जुन छ वर्ल्ड वाइड ग्लोबल रूपमा, हजुरले के सोच्नु भयो तपाईँबाट तयारी भएको जुन छोरा तपाईँको सन जो चाहिँ तपाईँको एनोइन्टिङ छ, यो चाहिँ अझै त्योभन्दा बढ्ता रूपमा प्रभुले चलाओस् भन्ने तपाईँको इच्छा?
मैले होइन मेरो टिमको साथीहरूलाई भन्छु, छिटो छिटो पासपोर्ट बनाइहाल, किन जो जो मसँग जोडेको छ त्यो इन्डियामा सीमित हुँदैन।
हालेलुया। हजुर,
त्यसले गर्दा अरू ठाउँमा पनि तिमीहरू मसँग गएको हुनाले फेरि म हिँड्ने बेलामा पासपोर्ट नहोला फेरि तिमीहरूको।
हालेलुया। अहिले ब्लेसिङ जेनेरेसन मिनिस्ट्री अन्तर्गत पास्टर फिलिप र म विभिन्न ठाउँमा हामी जाँदैछौँ। विशेष हाम्रो फोकस चाहिँ अहिले नेपाली जगतमा छ, नेपाली वर्ल्डमा नेपाली भाषा बोल्ने संसारभरिको लागि हामीले प्रार्थना गरेका छौँ।
नेपाली वर्ल्डमा।
अनि हाम्रो सोचाइ चाहिँ के भने, हाम्रो प्रार्थना चाहिँ के भने, जसरी गोरा जातिलाई परमेश्वर चलाउनु भयो, जसरी चाइनिजहरूलाई परमेश्वर चलाउनु भयो, जसरी युरोपियन विभिन्न रिभाइभलहरू भए, अनि त्यसरी नै आज हाम्रो जातिलाई पनि चलाउनुहोस् प्रभु, हाम्रो जातिलाई पनि उचाल्नुहोस्। हामी आज टुक्रा टुक्री खानेहरू होइनौँ। ख्रिस्टमा पाउनुभन्दा अगाडि त हाम्रो अवस्था त्यस्तो थियो, तर ख्रिस्टमा आइसकेपछि चाहिँ एफिसी 1:3 भन्छ, आत्मिक सम्पूर्ण आशिष चाहिँ उहाँले चाहिँ हामीलाई ख्रिस्टमा दिइसक्नु भएको छ भने अब ख्रिस्टमा भएको आशिष चाहिँ हाम्रो जातिले खानुपर्छ अनि हामी आशिषित बन्नुपर्छ भन्ने हाम्रो आह्वानको साथसाथै ब्लेसिङ जेनेरेसन मिनिस्ट्री मार्फत हामी वर्ल्ड वाइड ग्लोबली हामी ट्राभल गर्ने योजना छौँ। न्यायकर्ता 2:10-12 हामीले हेऱ्यौँ भने सायद 10 देखि 12सम्म कि इजरायलमा यस्तो पुस्ता आयो जुन पुस्ताले परमेश्वरलाई चिनेन। त्यो भएको हुनाले अबको समयहरूमा हामीले आफ्नो मात्रै वास्ता नगरेर हाम्रो आउने जेनेरेसनको लागि पनि हामीले वास्ता गर्नुपर्ने भयो। यदि त्यो जेनेरेसनले, हाम्रो छोराछोरीले हामीमा परमेश्वरलाई देखेन भने, ख्रिस्टलाई हाम्रो जीवनमा देखेन, ख्रिस्टको शक्तिलाई, परमेश्वर शक्तिलाई हाम्रो जीवनमा देखेन भने सायद मलाई लाग्छ हाम्रो नानीहरूले हामीले विश्वास गरेको परमेश्वरलाई उनीहरूले चिन्दैन, दोहोऱ्याउँदैन, किनभने उनीहरूले देख्दैन। त्यो भएको हुनाले अबको समयमा हामी विश्वासमा, उद्धारमा, यी सबै कुरामा हामी बाँच्नुभन्दा पनि अब हाम्रो आउने पुस्ताको लागि, जेनेरेसनको लागि हामी के गर्दैछौँ र वर्ल्ड वाइड विश्वव्यापी रूपमा जति पनि हाम्रो नेपाली भाषा बोल्ने विश्वासी हुनुहुन्छ, America, Canada, Europe, even England, युरोपभित्रै र के अरे Singapore, Malaysia, Thailand, Nepal, India, विभिन्न, अब हाम्रो लागि र आउने पुस्ताको लागि हामीले के गर्दैछौँ, हाम्रो जेनेरेसनको लागि, हाम्रो जातिको लागि हामीले के गर्दैछौँ। यदि हामीले प्रत्येक ठाउँबाट हाम्रो जातिको लागि हामी जब प्रार्थना गर्न सुरु गर्छौँ, हाम्रो इच्छा मिसनको लागि जब हामी उठ्छौँ भनेदेखि मलाई लाग्छ एक दिन हाम्रो जातिमा परमेश्वरले अद्भुत काम गर्नुहुनेछ र यो जाति चाहिँ एउटा मिसनरी जाति, एउटा जाति चाहिँ आशिषित जाति हुन्छ। अरू जाति हुन्छ भने हाम्रो जाति किन हुँदैन? हामी नउठेर।